बेसरी।
आफूलाई साथीको बोलाएको छ, कति गनगनाइसकेको होला।
ठुली होइन, एकचोटि बोलाउँदा त सुन्नु नि।
हजुर हजुर, कति गनगनाउन सकेको होला। यहाँ साथीको बर्थडेमा बोलाउनु भइरहेछ। 42 पुरा पुगेर 43 वर्षको जन्म उत्सव मनाउने भनेर साथीले निम्ता गरेको। यसो ठिक गर्दै थिएँ कि के ऐना पनि भेट्दिनँ, काइँयो पनि भेट्दिनँ। गनगन उस्तै छ, के को गनगन हो यो?
अचेलका बुहारी बोलिसक्नु हुँदैन। भन कति चलेको थियो तेरो थुतुनो। मलाई तिर्खा लागेर मर्न लागे, एक गिलास पानी ल्याइदिएन।
त्यो हजुरको अगाडि राखेको त्यो गिलास पनि त्यहीँ छ, पानी पनि त्यहीँ छ, त्यति त सारेर खान सकिन्छ नि हो। आफूलाई दिउँसो पुराण नगरेर आएको ड्रेस फेर्न भ्याएको छैन। कैलाशेश्वर मन्दिरमा पुराण लागिराखेको थियो। अब एउटा कुकुर पुराण यसो लाएर जाउँ भनेको कपडा पनि फेर्न भ्याएको छैन मैले। के को गनगन हो यो?
ए भनेपछि त मन्दिर जान लागे कि पुराण लागेको छ। अझै कोषमा पैसा नाम लेखा न, मेरो पनि लेखाइदे।
त्यो अस्ति आएको भत्ता खोइ त, भत्ता त मै हो त पाल्ने हेर्ने बुहारी त मै हो त। अस्ति आएको भत्ता त पोल्टामा खुसुक्क गएको पनि थाहा हुँदैन, आएको पनि थाहा हुँदैन।
ए अब त्यो भत्ता पनि तैँले देखिसकेन छैन? यो भत्ता त म गोप्यदान गर्छु भनेर राखेकी, म तँलाई कहाँ दिन्छु, म आफै गएर गोप्यदान गर्छु।
ओइ राधा, अनि के त्यो तिमीलाई र मलाई बोलाएको बर्थडेमा आमैसँग हेर न, अलिकति पैसा मागे, पैसा पनि झिक्दै झिक्दिनँ हो। अब पाल्ने त मै हो नि होइन। अनि उहाँ मन्दिरमा दान दिन्छिन् अरे। अब साथीभाइले बोलाएको ठाउँमा यसो जानै पर्यो, राम्रो पनि हुनै पर्यो होइन। हेर त, तिमी जाँदै गर कि मलाई त्यो पर चौतारामा पर्खिराख्नु, म अटोमा आउँछु ल। आमैले पैसा खुर्साउँछिन् कि अब हेरौँ।
अनया ठुले, के गन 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 गर्छेस् हौ? आफू त कान पनि सुन्दिन, एक गिलास पानी दिएन भनेको त्यो पनि दिएन।
पानी अगाडि भएको पानी पनि सारेर खान भनेपछि 22.5। लु पानी खाऊ कि जेसुकै गर, म त हिँडेँ साथीको बर्थडेमा। म त बेलुका रातिको ठ्याक्क।